मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शय्या निशुल्क उपलब्ध गराइएको छ। स्वास्थ्य क्षेत्रमा उच्चस्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन गर्न र जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना भएको आज 22औं वर्ष पुरा भएको छ। यस अवसरमा म प्रतिष्ठान परिवार र सरकारवाला सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतिष्ठानले चिकित्सक तथा स्वास्थ्यसँग सम्बन्धित जनशक्ति उत्पादन गरी देशका नागरिकलाई सर्वसुलभ एवं गुणस्तरीय विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। साथै प्रतिष्ठानबाट विभिन्न शैक्षिक कार्यक्रमहरू MD, MS, MDS, DM, MCH, nursing and allied health science लगायत विभिन्न क्लिनिकल फेलोसिप जस्ता विधामा उच्च स्तरका विशेषज्ञ जनशक्ति उत्पादन गरेको र उक्त जनशक्तिले देशको दुर्गम एवं ग्रामीण क्षेत्रमा जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएकोमा म विशेष रूपले प्रशंसा गर्दै धन्यवाद भन्न चाहन्छु। विगतमा देशले भोग्नु परेको महाभूकम्प, कोभिड महामारी लगायतका विपदको समयमा समेत प्रतिष्ठान अन्तर्गतका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले नागरिकलाई प्रदान गरेको स्वास्थ्य सेवा र भूमिका सराहनीय रहेको छ र वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशलाई आवश्यक एमबीबीएस लगायत दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रमहरू सुरु गरिनेछन्। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने गुरु योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र सहकार्य गरी समयानुकूल बनाउँदै स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइने कुरामा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले सरकारको नेतृत्व लिए लगत्तै वीर अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल लिँदै आएको छु। सबै बेड तथा अपरेसन थिएटरहरू सञ्चालनमा ल्याउने, वीर अस्पतालको सेवालाई 2 सिफ्टमा सञ्चालन गर्ने, अस्पतालको सेवा प्रवाहलाई सूचना र प्रविधिसँग जोड्ने, जनशक्तिसँग सम्बन्धित कतिपय समस्याहरू हल गर्ने लगायतका विषयमा वीर अस्पतालको नेतृत्वसँग गम्भीर छलफल गरी सो अनुरूप तयार भएको कार्ययोजनालाई कार्यान्वयनमा लैजान पनि सरकारले गम्भीर पहल गर्दै आएको छ। वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शय्या निशुल्क उपलब्ध गराइएको छ। पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी, सामुदायिक र निजी अस्पतालका कुल शय्याको 10% विपन्न, असहाय र बेवारिसी बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ। यस्ता धेरै कामहरू अगाडि बढेका छन् जसले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षा र सरल एवं सहज सेवा प्रवाहका निम्ति आधारभूत अर्थ राख्दछन्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो निकै ठुलो मेहनत र लामो सङ्घर्षको प्रतिफल हो। उक्त व्यवस्थामा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने व्यवस्था गरिएको छ।
संविधानको उक्त व्यवस्था अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। किनकि जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ। अन्त्यमा नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्चस्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यति बेला सरकार अर्को वर्षको नीति कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेको छ। त्यसै गरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणतिर गएको छ। यस्तो बेलामा यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवस सम्पन्न हुँदैछ। म के विश्वास दिलाउँछु भने यो पटक तपाईहरूले यहाँ उठाउनुभएका कैयौँ कुराहरूलाई नीति कार्यक्रम र बजेटमा सम्बोधन गरिनेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।